नमस्कार सर।
नमस्कार।
र आज बिहानै मात्र खस जातिप्रति अपमानजनक टिप्पणी गर्ने सामसुङ तामाङलाई सिक्किम पुलिसले है सिक्किम ल्याइसकेको छ। यसै क्रममा सिक्किममा पत्रकारसँग बातचित गर्दै सामसुङ तामाङले बीपी बजगाई अनि Ganesh Rai, citizen action party सिक्किमका प्रमुख संयोजक गणेश राई र खरसाङका विधायक बीपी बजगाईले मलाई मोहरा बनाएको, यो सबै कुरो उनीहरूको भनाइका आधारमा नै मैले गरेको भन्ने बयान दिइरहेका छन्। यसलाई लिएर के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त 2 तारिकको भिडियोपछि सामसुङ तामाङमाथि चारैतिरबाट एफआइआरहरू भयो, सिक्किममा पनि भयो, दार्जिलिङमा पनि भयो, है, विरोध सबैतिर भयो। तर अहिलेसम्म सामसुङ तामाङ पक्राउ परेका थिएनन्। पक्राउ तब परे जब मैले पश्चिम बङ्गाल विधानसभामा प्रिभिलेज अन्तर्गत यो मुद्दा ल्याएँ। यो मुद्दा आइसकेपछि अब सामसुङ तामाङ पक्राउ पर्यो, मैले मुद्दा ल्याइसके पछाडि त्यति बेला मलाई एक प्रकारको शङ्का लागिहालेको थियो, यत्रो दिन किन पक्रा परेन, मैले प्रिभिलेज अन्तर्गत बङ्गालमा कुरा गर्ने बित्तिकै किन पक्राउ पर्यो? के बङ्गाल सरकारले सामसुङ तामाङलाई पक्राउ गर्यो भने कुनै रहस्य पो खोलिने हो कि होइन भन्ने लाग्यो। अब अहिले म पहिलासम्म चाहिँ मैले यो कुरालाई त्यसरी सोचेको थिइनँ, तर जब यो बयान आयो मेरो शङ्का पक्का हुन गयो। सामसुङ तामाङ पक्राउ पर्नुमा सिक्किमको राजनीतिको ठुलो हात छ र सामसुङ तामाङको त्यति बेलाको बयानबाजीमा र अहिले लगाएको आरोपमा पनि ठुलो हात छ। त्यसैले गर्दा मैले त्यो शङ्कालाई रुल आउट नगरेर राति सामसुङ तामाङ पक्राउ पर्यो, बिहान मैले एउटा बयान जारी गरेँ। त्यो चाहिँ के भन्दाखेरि सामसुङ तामाङको चाहिँ सीबीआई इन्क्वायरी हुनुपर्छ भनेर। यसको दुईवटा अर्थ छ। एउटा त यसको पछाडि ठुलै एउटा योजनाले काम गरिरहेको, ठुलै राजनीतिक शक्तिहरूले काम गरिरहेको मलाई आशंका छ र सीबीआई इन्क्वायरीमा चाहिँ त्यो राजनीतिक शक्तिहरू को हो त्यो पक्का पक्की पत्तो लाग्न सक्छ। सिक्किमसँगै मेरो सन्देह भएकोले गर्दा सिक्किमको इन्क्वायरीमा मलाई भरोसा छैन। अनि सिक्किम आइपुगेपछि सामसुङ तामाङले जुन बयान दिए मेरो र गणेश राईज्यूको हात छ भन्ने, गणेश राईज्यूले यसलाई कसरी जवाब दिन्छन् त्यो उहाँको सिक्किमको राजनीतिको र उहाँको जिम्मेवारीको कुरा हो। तर मैले दिनुपर्ने जवाबमा चाहिँ के हो भन्दाखेरि के मैले मेरै जातिलाई चाहिँ टपरेर विदेशी भन्न लगाएको हो? के म चाहिँ भोटाङ्गे शरणार्थी हो भनेर तिमीले मेरो विरोधमा इलेक्सन कमिसनमा चिठी लेख्देऊ भनेर मैले हराएको हो? योभन्दा हास्यास्पद र योभन्दा अचम्म लाग्नु त अर्को त बयान हुन सक्दैन। यो त संसारको आठौँ पनि होइन, सातौँ पनि, नौौँ आश्चर्य हुन्छ। हेर्नुहोस्, यही कुराहरूको छानबिन गर्नको लागि त मैले सीबीआई इन्क्वायरी मागेको हो, होइन? अनि लगातार जनवरी र फरवरी महिनाभरि सामसुङ तामाङले, मतलब जनवरी र फरवरी महिनाको पहिलो साता सामसुङ तामाङले जुन ममाथि लगातार बयानबाजी गरे, मेरो विरोधमा विष वमन गरे, त्यो मैले गर्न लगाएको हो? यो बडा निराधार कुरा हो क्या। त्यसले गर्दा मलाई सिक्किममाथि भरोसा रहेन, सिक्किमको इन्भेस्टिगेसनमाथि पनि मलाई भरोसा रहेन। किन रहेन भन्दाखेरि जब सामसुङ तामाङले त्यहाँ आएर मेरो र गणेश राईको या प्रतिपक्षीको नाम लिन्छ भने यो माथि सिक्किमको सत्तारूढको हात छ भन्ने अब म शङ्का गर्छु। किनभने दोस्रो भिडियो जुन जारी भएको थियो सामसुङ तामाङको, सामसुङकै फेसबुकमा छ है त्यो भिडियो अहिले पनि है, त्यो भिडियोमा त सिक्किमको स्वयं मुख्यमन्त्रीले नस्लीय विचार, एउटा नस्लीय एउटा ग्रुपको के अरे मञ्चमा बोल्न लगाएको त सामसुङ तामाङले बोलेका छन् त। के त्यो कुरालाई ढाकछोप गर्नको लागि मलाई आरोप लगाइएको हो? यी दार्जिलिङकै सांसदसँग गोप्य कार्य गर्दै गरेको उनले बताएका छन् त सामसुङले। के हो त्यो गोप्य कार्यक्रम? र अहिले मेरो नाम कसरी आउँदैछ? र मेरो नाम आउँछ भने म नल्याउ भन्दिनँ, नाम लिनेलाई नाम लिनै सक्छन्, तर मेरो नाम लिएको बयान सिक्किम पुलिसले रेकर्ड गरेर त्यो रेकर्डसँगै सामसुङ तामाङको केस सीबीआईमा सुम्पिएको हुनुपर्छ। आज आएर सामसुङ तामाङले भन्दैछ, हेर्नुहोस्, म तपाईँलाई भन्दैछु है, म साधारण खाना पकाउने मान्छे होइन, क्यान्सर पीडित, केही नजान्ने इनोसेन्ट मान्छे मलाई यसरी सिकाएर भनेको भन्दैछ नि त।
हजुर हजुर
एउटा केही नजान्ने इनोसेन्ट क्यान्सर पीडित केही ब्रेनै नभएको मान्छेले गोर्खा बुक कुक बुक चाहिँ कसले लेखिदिएको? उसको इलेक्सन कमिसनमा चिठी कसले लेखिदिएको? अब स्यामसन तामाङको त्यति बेलाको नम्बरमा कस कसको वाट्सएप मेसेजहरू गएको छ त्यो चेक हुनुपर्छ, कस कसको मेसेन्जर मेसेजहरू गएको छ त्यो चेक हुनुपर्छ, त्यो सीबीआईले चेक गरेको हुनुपर्छ। मुख्यमन्त्रीको मञ्चमा केही नजान्ने इनोसेन्टलाई कसले बोलिदियो त्यहाँ उसलाई बोल्न लाउँदा? उही बोल्यो कि नजान्नेले बोल्यो? को बोल्यो मुख्यमन्त्रीको मञ्चमा? दार्जिलिङमा गोप्य काम के गर्यो उसले जुन भिडियोमा बयान अनुसार केही नजान्ने इनोसेन्ट मान्छेले आज आएर पक्राउ परेपछि इनोसेन्ट भएर म माथि कसरी उसले आरोप लाउँदैछ? अनि अर्को, स्यामसन तामाङ साधारण मान्छे होइन। साधारण मान्छे कहिले पनि नेसनल एन्ड इन्टरनेसनल बुद्धिस्ट सोसाइटीको वेस्ट बेङ्गल स्टेट प्रेसिडेन्ट हुन सक्दैन। ऊ 6 जुलाई 2022 देखि यो नेसनल एन्ड इन्टरनेसनल बुद्धिस्ट सोसाइटीको वेस्ट बेङ्गलको स्टेट प्रेसिडेन्ट पनि हो। ऊ कसरी इनोसेन्ट हो? कसले खेलाउँदैछ उसलाई? कसको इसारामा काम गर्दैछ? कसलाई बचाउन चाहँदैछ उसले? कसलाई भुपार्न चाहँदैछ? त्यसले गर्दा यो माथि सीबीआई इन्क्वायरी हुनैपर्छ, भएकै हुनुपर्छ। म सिक्किम सरकारले गरेको अबको इन्क्वायरीमा भरोसा गर्दिनँ सामसनको यो बयान आएपछि। यदि म दोषी छु भने मैले सजाय पाएको हुनुपर्छ, अनि म दोषी छुइनँ भने यो मान्छेको पछाडि कसको हात छ, कुन ठुलो योजनाले काम गरेको छ, त्यो पनि उजागर भएको हुनुपर्छ र उनीहरूले पनि सजाय पाएको हुनुपर्छ। किन मलाई फसाउने षड्यन्त्र यो हेर्नुहोस्, 13 तारिकको दिन नै भएको थियो। म तपाईँलाई आज भन्दैछु, आज भन्दैछु, 13 तारिकको दिन सिक्किमबाट 8016246698 मोबाइल नम्बरबाट मलाई एउटा मोबाइल फोन आयो।
ज्यू हजुर।
कल रेकर्ड चेक गर्दा हुन्छ। बेलुकी म कलकत्तामा छु र त्यहाँबाट एकजना व्यक्तिले, म अहिले नाम लिँदिनँ, पछि म एजेन्सीको अगाडि लिन्छु नाम, एकजना व्यक्तिले, सर म प्रेस फ्रेटर्निटीको नातामा तपाईँलाई सोध्दैछु स्यामसन तामाङ कहाँ छ होला भनेर। बुझ्नुभयो? मैले त्यति बेला भने यो खोज्ने काम पुलिसको हो, स्यामसन तामाङ कहाँ छ म कसरी जान्दछु? एउटा एब्सकन्डिङ मान्छे कहाँ छ एउटा विधायकले कसरी जान्दछ? यो कुनै एजेन्सीको या पुलिसको हो खोज्ने काम भने मैले। म प्रेस फ्रेटर्निटीको होला भनेर जवाब दिएँ। पछि जब मैले त्यो नम्बरमाथि इन्क्वायरी गरेँ, मलाई यस्तो प्रश्न किन गर्यो भनेर, यो मान्छे सिक्किम पुलिसको पिआई हो, पुलिस इन्सपेक्टर। मेरो फोन कल, मेरो भोइस त्यति बेलै मलाई बर्गलाएर, मलाई झुक्क्याएर, मलाई फसाउने षड्यन्त्र त त्यति बेलै बुनिएको थियो। यदि यो अघि मैले भनेको नम्बरबाट मलाई फोन कल आएको होइन भने कल रेकर्ड चेक गर्दा हुन्छ। अहिले आएर फेरि स्यामसन तामाङले यो बयान दिनु, हेर्नुहोस् न, अचम्म लाग्ने कुरा, एउटा अपराधीलाई जब पक्रिन्छ उसको अनुहार कति कस्तो भएको हुन्छ, झुकेको, एउटा आरोपीलाई टाउकोमा ओढाइएको, झुकेको, हात बाँधिएको या केही अवस्थामा हुन्छ। तर सिक्किम पुलिसले बोधगयाको जुन चाहिँ फोटो जारी भएको छ, राम्रै कुरो कुनै हिरोले फोटो खिचे जस्तो गजक्क परेर यसरी फोटो खिचेको छ, मतलब उसले अभयदान पाइसकेको छ, अभयदान पाएर मात्रै आएको हो र उसले आज मलाई फसाउने यो षड्यन्त्र गर्दैछ। यसैले गर्दा भन्दैछु, यो षड्यन्त्रको विरुद्धमा सीबीआई इन्क्वायरी भएको हुनुपर्छ।
अच्छा सर, जुन प्रकारले स्यामसङ तामाङले आरोप लगाएको छ आज मात्र है बीपी बजगाई र गणेश राईप्रति, यी दुवैको नाम मात्र किन? यो आरोप हो भने यसो तपाईँको कुराले यो एउटा अन्यको पनि लगाउन सक्थ्यो, तर बीपी बजगाई र गणेश राईको मात्र किन?
किन भन्दाखेरि मैले सुन्नुहोस्, किन भन्दाखेरि मैले 78% जो गैर जनजातिलाई लिएर उनीहरूको अधिकारको लागि लड्दैछु म, होइन, सबै हाम्रो गोर्खाहरू नै ट्राइबल भएको हुनुपर्छ भनेर। यसमा कुनै एउटा ठुलो कर्नरलाई कहीँ चोट पुगिरहेको छ, राजनैतिक चोट। म आरोपी हुनुको पछाडि त्यो कारण हो। अर्को, गणेश राई अहिले सिक्किममा वर्तमान सरकारको जल्दो बल्दो विपक्षी हो।
अनि एउटै चराले, एउटै ढुङ्गाले दोडा चरा मर्छ भने किन नमार्ने भन्ने योजना हो यो। खैर, यसको जवाब गणेश राईले आफ्नो पाराले देलान्, तर म चाहिँ सीबीआई इन्क्वायरी बेगर मान्दिनँ। अब मान्दिनँ। यो लडाइँ सुरु गरेका छन् उनीहरूले, अन्तिमसम्म म यो लडाइँ लड्छु, किनभने खाएको बिख लाग्छ, नखाएको बिख लाग्दैन।
हुन्छ, thank you.